ल तिहार पनि सकियो, सबैजना खुसी भयो, तर म भने दुखीमा बिते मेरा दशैं तिहार। एक जोर लुगा पनि दिएन, न त आमाले, न त बाले, न त दाइले। किन मलाई यस्तो गरेको होला? त्यति गरिब एक जोर कपडा दिन नसक्ने स्थितिको पनि थिएन।
निशा, ओइ निशा,
होइन बहिनी, किन टोलाकी हँ कुचो लाउँदा लाउँदै? उताबाट अम्बिकाले बोलाइरहेको छ, सुन्नस्।
अम्बिका, भन त किन बोलाएको?
आइज न हाम्रो घर एकछिन।
किन आउने हो भन्न।
हे आइज न, काम छ क्या एकछिन।
ए ल ल म आएँ।
होइन, नभोलि टोलाएर बसेको थिएँ, के भयो भन्दा त नभोलि पो गई बहिनी त। के भयो यसलाई? के भएछ कोनी?
अब के हुनु नि, अब ती दसैँ तिहार पनि गइसक्यो, एउटा कति राम्रो कपडा पनि अब त्यसलाई फेरिदिन पाइएन। अब जल्दी बल्दी भर्खर कि तरुनी छोरी बाहिर यसो गाउँमा हिँड्दा पनि लाजा गाजा भयो होला, अब सरम लाग्यो होला, अरू के हुनु र त्यसलाई।
हुन त हो नि बाउ, तर के गर्नु, आमालाई जति पैसा भए नि पुग्दैन, बरु आफूलाई थरी थरी कपडा किन्नुहुन्छ त बहिनीलाई एक जोर कपडा किन्न सक्नुहुन्न। आमाले खोइ किन त्यसो गरे हो, म त बुझ्नै सक्दिनँ। हे भगवान्, हाम्रो घरमा के भएको होला? सबैलाई टोलाउने रोग लागेको छ। ए बाउ, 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 हजुर कुरा गर्दा गर्दै किन टोलाएर बस्नुभयो भन्नुहोस् त? अनि अर्को कुरा, सधैँभरि आमाले बहिनीलाई यति धेरै हेला किन गर्नुहुन्छ भन्नुहोस् त? के हजुरले बहिनीलाई हेला गरेको देखेर पनि टोलाएर बस्नुभएको?
त्यो त त्यो तँलाई लागेको मात्रै हो। अब मुखले जे जति भने पनि बाबा आमाको मनै हो। अब छोराछोरीमाथि कहिले त्यसो नराम्रो मन चाहिँ जाँदैन।
होइन बा, मैले पनि त्यस्तो केही भन्न खोजे होइन, तर मैले एउटा कुरो बुझिनँ नि बा।
होइन के बुझ्छस् त तैँले? तेरो दाजु बहिनीलाई जति राम्रो गरे पनि हुँदैन, यो दसैँ तिहारको बेलामा किन नराम्रो गर्नु भनेको त झन् पो हेप्दो रहेछ है।
आमा,
त चुप लाग, म आफै बोल्छु। होइन है बुढी, त कुरो नबुझिकन बिचमा किन बोल्छस्?
मलाई थाहा छ कसले हेपेको छ भनेर, तिमी चुप लाग बुढा। ऊ देख्यौ त यो कस्तो छ भनेर चाहिँ काहीँ न काहीँको कहिले नभ्याउने थारो भैँसी जस्तो स्वास्नी ल्याएको छ, अझ ठुलो कुरा गर्न खोज्दो रहेछ मुर्दार।
ले तँलाई नगर भनेको त हो नि। त जति बेला कराकरी गर्छस्, अझै अरू कराएको सुन्यो भने अझ झन् कराउँछ त्यो।
अम्बिका भन त, तैँले किन मलाई हतार हतार बोलाएको?
के काम हुनु र निशा, तँलाई म सधैँभरि एउटै कपडामा देख्छु, त्यसैले मसँग एक जोर कपडा छ, त्यही दिनलाई बोलाएको। तँ बस्ने घर, म लिएर आउँछु है। ल निशा, यो कपडा लाएर हेर त, तँलाई कस्तो देखिन्छ।
लाउनु र? ल म लगाएर आउँछु, बस्दै गर ल।
निशालाई कस्तो राम्रो देखिन्छ होला है यो कपडा लगाएपछि त।
कति टाइम लगाएको?
ल ल आएँ आएँ, कति कराएको है।
त कस्तो भयो मैले लुगा लगाएको?
आहा निशा, तँलाई त कति राम्रो देखेछ, यो सल पनि हाल न।
खै ल म भेट्छु खै। ल भयो।
ल भयो, कस्तो राम्रो देखेँ त। यहाँ घाम भयो कि उता हिँड, त्यहाँ गएर बसौँ।
ल आइज यता।
ओइ लुगा त लगायो तैँले देख्यौ, फेरि आमाले थाहा पायो भने कराउने हो कि कसो लुगा लगायो भनेर।
थेत, किन गाली गर्नु?
त सधैँ चुप लागेर नबस्ने निशा, त नबोलेर त तँलाई हेपेको नि तेरो आमाले।
ल के कुरा गरेको तैँले अम्बिका? आमासँग पनि कोही मुखमुखै लाग्छ त? आमा बाउ भने त भगवान हो नि।
तँलाई के थाहा निशा, त्यो तेरो आफ्नो आमा होइन भनेर? मलाई त अस्ति आमाले भनेर मात्रै थाहा पाएको। के गर्ने साथी, थाहा भएर पनि भन्न सकेको छैन। मलाई माफ गर्दे ल। यसरी नै तँमाथि अत्याचार भइराख्यो भने एक दिन तँलाई म पक्कै भन्नेछु।
अम्बिका के भयो तँलाई, किन टोलाएको?
केही होइन।
ल अम्बिका, तैँले पनि राम्रो भनिस् होइन, म यही लुगा लाएर जान्छु। अहिले फेरि ढिलो भयो भने आमाले कराउनुहुन्छ, म जान्छु ल।
ल ल निशा, भोलि यतैबाट आइज है, सँगै घाँस काट्न जानुपर्छ।
ल ल हुन्छ।
ल तिहार पनि रमाइलो हुँदा हुँदै सकिएको पत्तै पाएन। आफू त खुसी भयो, दिदी कस्तो होला? बिचरा मेरो दिदी, सासु पनि छुच्ची छ। के गर्नु, मेरो दिदीले मलाई बच्चालाई जस्तै माया गर्नु, अझै पनि याद आउँछ आमा नभए पनि दिदीसँग बिताएका पलहरू।
के गर्दैछ मेरो प्यारी बहिनी?
के होइन दिदी, यत्तिकै बसिरहेको थिएँ हौ।
ए हिँड, खाना पाक्यो भित्र, खाना खानु जाउँ।
ए हस् हस्।
कति ढिलो खाएको खाना पनि, यसलाई त खानै खानु आउँदैन। खै ल म खुवाइदिन्छु,
पर्दैन के दिदी, पहिला पो म सानो थियो हजुरले खुवाइदिनु हुन्थ्यो, अब त म ठुलो भइसकेँ, आफै खानु आइहाल्छ नि मलाई।
खाना खा। ए ल ल छिटो खा। तेरो लागि त तँ ठुलो भइस् होला, तर मेरो नजरमा त तँ सानै छस्। खुरुक्क लाएर खाना खा, अनि अहिले घाँस काट्नु जानुपर्छ।
हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ, अनि कुनै दिन मलाई छोडेर पराई घरमा हजुर जानुभयो भने म त एक्लै हुन्छु नि। अनि त्यतिखेर के गर्नुहुन्छ? कि मलाई पनि सँगै लैजानुहुन्छ?
लैजाउँला नि त मेरो बहिनीलाई मसँगै, सौता सौती भए पनि मिलेर बसौँला नि, किन पिर गर्छस् त बहिनी?
आ दिदी पनि। ला, म त यादमा पो डुबेछु, पहिलाको कुराहरू सम्झेर। हैट, अब सम्झेर मात्र हुँदैन। जान्छु दिदी घरमा, जे भने पनि उही त हो नि मेरो।
म घाँस लिएर आउँछु, तिमी खाजा बनाउनु पर्दैन, बरु खाना बनाऊ अनि सँगै खानुपर्छ है।
ल ल दाइ, हजुर घाँस लिएर आउनु, म मिठो खाना तयार बनाएर राख्छु नि है।
ल।
अब यसरी भएन, तिहार पनि सकियो, पसल बन्द भएको पनि यत्रो दिन भइसक्यो। अब आफूसँग अलिअलि भएको पैसा पनि लङ्गुर भुर्जामा उडाइहालियो। अब साहुबा कहाँ जानु पर्यो, साहुबाले दिनु भएन भने राजदाइले त पक्कै दिनुहुन्छ। साहुबा, साहुबा,
को हो? किन आइस?
बस।
हुन्छ साहुबा।
अनि भन, के कति कामले आइस कि मेरो पहिलाको पैसा तिर्न आइस?
पहिलाको पैसा त होइन साहुबा, मलाई अलिकति अरू पैसा चाहिएको थियो। पानीपुरी पसल खोलेको तपाईँलाई थाहै छ, पैसा सबै तिहारले सकियो, त्यही भएर अलिकति अरू पैसा दिनुहुन्छ कि भनेर आएको।
होइन ए भाइ, पहिलाको पैसा त्यत्रो छ, तिरेको छैन, अहिले फेरि पैसा ले भनेर माग्न आइरहेछौ। अब मेरो घरमा के पैसाको बोट छ? पहिला लगेको पैसा तिर, अनि फेरि चाहिँ पछि कति चाहिन्छ म व्यवस्था गरौँला। पछि आउँदाखेरि खाली हात लिएर आउने होइन, पहिलाको पैसा तिर्नुपर्छ। होइन भाइ, के टोलाएर बसिरह, पैसा छैन भनेर सुन्नौ, जाऊ।
हस् साहुबा।
कस्तो मान्छे रहेछन्, पहिलेको त्यत्रो पैसा तिर्नु छ, त्यो पनि तिर्नु छैन, अहिले फेरि पैसा माग्न आउँदो रहेछन्। यो कस्तो पनि यो समाजमा मान्छे बस्दा रहेछन्।
कहाँ कस्तो राम्रो ठाउँ रहेछ, टिकटक बनाएर जानु पर्यो।
होइन, को नयाँ केटी रहेछ यो, टिकटक पो बनाइरहेछ त, अनि यसलाई जिस्क्याउनु पर्यो।
को हो तपाईँ? अर्काको छोरीलाई जिस्काउन लाज लाग्दैन?
बहिनी,
ए दाइ त घाँस लिएर आइसक्नु भयो।
होइन ए बहिनी, अहिलेसम्म तैँले सब्जी नै पकाएको छैनस्। म त्यत्रो घाँस लिएर आइसकेँ, यहाँ भोक लाएर आफूलाई कस्तो भइरहेछ।
होइन दाइ, त्यत्रो जुठो भाँडा थियो, मैले जुठो भाँडा पनि माझिसकेँ, नरिसाउनु न। अब यति तरकारी त बाँकी छ नि, एकैछिनमा त पाकिहाल्छ नि।
यहाँ आफूलाई भोक लाएर पेटमा मुसा कुदिरहेछ, एकैछिनमा पाक्छ एकैछिनमा पाक्छ। आमा घरमा नभएपछि त टाइममा भात खानै नि पाउँदैन यार। हिँड भित्र।
I grew up in a place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I be in my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing.
राजकुमार दाइ,
पर्यो, पूजा गरे फेरि अशुभ हुन्छ। बैला बाख्रा र थारो भैँसी पालेको भएदेखि 40-50 हजारमा जान्थ्यो होला। कुकुर पाले जस्तो पाल्नु परेछ यो अलक्षिणीलाई।
ले बिहान बिहानै किन थनथने राछस्? कसले कस्तो मिठो बोली वचन पनि त गर्ने गर्न। यो कुरा अहिले छोराले सुन्यो भने कति गाह्रो मान्छ। हाम्रो छोरी छोराको बुहारी हो, जस्तो आफ्नो छोरी त्यस्तै बुहारीलाई सम्झिनु गर।
होइन, फेरि के भयो हाम्रो घरमा बिहान बिहान? बाबाआमा कराएर बसेछन् त।
सुने सुनोस् त, मलाई के मतलब? छोरी भनेको पनि उस्तै हो, बुहारी भनेको पनि उस्तै हो। जो जसलाई मन पर्दैन, चित्त बुझ्दैन, यो घरबाट निस्केर गए हुन्छ।
आमा, आखिर के चाहनुहुन्छ हजुर? भन्नुहोस् त। दिनरात यसरी किन झगडा गर्नुहुन्छ? कुनै चाडपर्व आउनु हुँदैन, कुनै खुसीका दिनहरू आउनु हुँदैन, सधैँभरि यस्तो गर्नुहुन्छ। मैले सुनेको थिएँ बाबाआमा भनेको त भगवान सरा हुन्। के गरी छोराछोरीले गल्ती गरिहाले भने पनि सम्झाउने हो, यसरी थर्काउने होइन आमा, बुझ्नुभयो?
भो धेरै नकरा, बाठो नबन। तँ पनि उही ट्याङको मुला त होस् नि।
ले अनि तँलाई के भएको छ भने के छोरालाई पनि गाली गर्न लाग्दैन, किन तैँले घरको कसैले पनि देखेर सहँदैनस्?
तिमी चुप लाग बुढा, तिमीलाई के थाहा छ? मैले त्यस्तो देख्न नसक्ने के गरेको छु? बिहे गरेको यत्तिका वर्ष भइसक्यो, एउटा नाति नातिना दिन सकेको छैन। हामीलाई पनि नाति नातिनी खेलाउने रहर हुन्छ नि।
होइन आमा, हजुरले के कुरा गर्नुभएको भन्नुहोस् त? नाति नातिना।
I've got an itch I can't scratch, I'm missing a piece that completes a whole part of me, an open wound scar to see. Everybody come here, gather round, welcome to the freak show, the best in town. What the hell's wrong with me? I don't get along with anybody, honestly. I've been living in my own head constantly, thoughts jumbled round, think I need a new lobotomy. Wait, all these thoughts are too negative. I don't wanna get lost in the sedative. Gotta show them what I got, I'm competitive. You know I'm about to go off, I won't let them win, I'll take a stab. I wanna chase a bag, I wanna weigh, I can change all the things I lack. I gotta face the facts, I got a taste in that. Got me obsessed with the rest, I got an itch to scratch.
I just wanna find a way out, sick of the venom in my brain. Running from the past, wanna escape my pain. I just wanna be a better person, I deserve this, I just wanna break these chains. Always destined for greatness, true to myself, I never fake it. Seen too many once, I just so they get famous. And when I say the truth, most really can't take it. In spite of everything I've been through, I'ma make it. Fake friends, but on my downfall is toxic. Day one, started to outlaws for profit. Now all I do is write verses, no talking. All I do is put the work in, no option. This was everything I ever wanted. Created a legacy off of me just being honest. And the fake ones hate, but it's all to no avail. They wanna see me lose, but you know I never fail.
I'll give up everything daunting if I can see my dream, make things right. 'Cause I'll do anything.
बाउ, तपाईँले आमालाई सम्झाइदिनु पर्यो। यो छोराछोरी नहुनुमा हाम्रो के दोष छ भन्नुहोस् त?
त्यही त भन्छु। अब यसरी त्यस्ता कुराहरू त बुझ्नुपर्ने हो नि त। छोरा बुहारीको गल्तीलाई अब त्यस्ता सानातिना गल्ती गल्ती निहाल्छ हुन्छ।
ऊ हेर हेर, यसले कसको लुगा मागेर लाएर आइ। हेर त बुढा, हाम्रो इज्जत फाले कि। तँ यहाँ आइज, यहाँ बस। भन, कसको लुगा लाएर आइस् तैँले? कोसँग मागेर लाएर आइस्?
ल लगाइहाल्यो नि त कोही साथीहरूको। त्यो कपडा लाउँदा के इज्जत जान्छ, नाङ्गे हिँडेको इज्जत जाने हो कि कसो छोरा?
त्यही त बाउ। अनि आमा, यत्रो दसैँ गयो, तिहार गयो, तर पनि हामीले बहिनीलाई एकजोर कपडा हालिदिन सकेनौँ। गइ होला साथीसँग मिलेर लाई होला, कपडा लाउँदैमा नि इज्जत जान्छ र आमा? कस्तो कुरा गर्नुभएको हजुरले?
यो कसैको लुगा होइन, मेरो साथी अमिकाले दिएको। के साथीको लुगा लाउँदा पनि तपाईँको इज्जत जान्छ र आमा?
होइन, तँलाई हामीले कहिले लाउन खान दिएको थिएन कि क्या हो? गाउँ गाउँ गएर हाम्रो इज्जत फाकेर मागेर ला हिँड्छस्, अझ मुखमा खोलाछस् त।
आमा एकछिन, यो के गर्नुभएको हजुरले? मुखले पनि भन्न सकिन्छ, हातै हाल्नुपर्छ?
त्यही त भन्छु कि यो आइमाईको मलाई यही बानी मन पर्दैन के, कस्तो खालको आइमाई रहेछ यार।
बरु मारिदिनुहोस् आमा मेरो बहिनीलाई। जहिले यस्तै गर्नुहुन्छ, आएर किन गर्नुहुन्छ? के चाहनुहुन्छ तपाईँ?
आमा, मेरो कारणले गर्दा यो नानीलाई यसरी दुःख नदिनुहोस्। बरु तपाईँहरूलाई खुसी मिल्छ भने म यो घर छोडेर गइदिन्छु।
आमा त्यही हो।
होइन बुवा आमा, मैले पनि बहिनीलाई बोलाएर हजुरहरूसँग केही कुरा राखौँ भनेर सोचेको थिएँ। बहिनी पनि आइपुग्यो।
नमस्ते बामा। नमस्ते दिदी।
नमस्ते नानी।
होइन दिदी, के कुरा हो र भन्नुहोस् न।
त्यस्तो केही पनि होइन बहिनी, घराइसी कुरा हो।
अनि सुन त मन्जु, हाम्रो घराइसी कुरामा बहिनीलाई चाहिँ किन बोलाउनु पर्यो भन त?
सुनाउन लागेकी हो नि उसको माइती गाउँभरि हाम्रो घरको कुरा। यो कम्ती कि छ, यो कतिले छ र?
त्यस्तो होइन आमा, घराइसी सानो कुरा हो। हजुरले मलाई बच्चा भएन भनेर जुन व्यवहार गर्नुभएको छ नि, त्यसैले मबाट बच्चा नभए पनि मेरो बहिनीबाट बच्चा हुन्छ कि भनेर हजुरको छोरालाई बिहे गरिदिन खोजेको।
हेर आएर यो अलक्षिणीले बोलेको, कहीँ नपाएर मेरो छोरालाई यसकै बहिनी भेराउनु पर्ने। यो घरमा बस्न मन छैन भने निस्केर अहिले नै गइहाल्न, मेरो छोरालाई म आफै बिहे गरिदिन्छु।
आमा, अब त अति नै भयो, मैले पनि यो घरमा बस्नु छैन। हिँड बहिनी जाऊँ। भाउजू,